टियु मैदानमा व्यापक रूपमा अहिले ग्रास कटिङको कामहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले आजको मुख्य काम भनेको टियुको पिच सरसफाइको काम हो, साथै ग्रास कटिङको काम रहेको छ। रोलर लगायत अन्य सामग्रीहरूद्वारा चाहिँ आज टियु मैदान सरसफाइको काम चलिरहेको छ। एनपिएल नजिकै गर्दाखेरि यसरी कामले तीव्रता पाइरहेको छ। टियु मैदानतर्फ देख्न सक्नुहुन्छ अहिले टियु ग्राउन्डतर्फको अवस्था यस्तो रहेको छ। 3-4 दिन भन्दा बढी भइसक्यो यो जुन दोस्रो घेराबार छ टियुको प्याराफिट बाहिरको यो दोस्रो घेराबारमा कुनै पनि कामहरू भएका छैनन्। लक्ष्मी पूजाको दिनसम्म चाहिँ यो घेराबारको कामहरू भएको थियो भने त्यो पछि अहिले सबै कामहरू रोकिएको अवस्था छ। र आज प्रथम काम र आजको दुईटा काम भनेको एउटा ग्रास कटिङ त्यो मैदानतर्फको छ भने अर्को रहेको छ हाम्रो टोयलेट निर्माणको काम। टोयलेट निर्माण चाहिँ हाम्रो ठ्याक्कै 5 नम्बर फाउन्डेसनको साइडतर्फ भइरहेको छ, जुन तपाईँहरू माझ मैले देखाउन आइरहेको छु। बिहानै यी रिङहरू चाहिँ सम्पूर्ण रिङहरू 5 नम्बर र 4 नम्बरतर्फ झारेको थियो। धेरै रिङहरू 5 नम्बरमा राखिएको थिए भने आज 5औं नम्बरमा यो टोयलेट निर्माणका लागि कामहरू भइरहेको छ। व्यापक रूपमा 5 नम्बरमा टोयलेट निर्माणको कामहरू भइरहेको छ र 5 नम्बरमा पनि अहिले दुईवटा फाउन्डेसनहरू राखेका छन् भने दुईवटा फाउन्डेसनहरू अझ पनि राख्न बाँकी छ। दुईवटा फाउन्डेसन यसरी यो साइडमा ल्याएर राखेका छन्, देख्न सक्नुहुन्छ। यो हाम्रो 5 नम्बरमा रहेको टोयलेट चाहिँ ठ्याक्कै यो बाउन्ड्रीको साइडमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ खाल्डो खन्ने काम सकिसकेको छ भने अब केही बेरमा रिङ राख्ने काम सुरु हुन्छ। यहाँको काम सकेपछि फेरि 4 नम्बरतर्फ अर्को यो अन्तिम टोयलेट जुन रहेको छ, अहिले 4वटा टोयलेट निर्माणको काम सकिसकेको छ भने अब यो पाँचौँ तर्फको काम चलिरहेको छ। यो पाँचौँ नम्बरको काम सकेसँगै फेरि हाम्रो चाहिँ यो छैटौँ जुन चाहिँ अन्तिम टोयलेट निर्माणको काम छ सेफ्टी ट्याङ्की, त्यसलाई पनि अगाडि बढाइनेछ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ यो टियु मैदानको अर्को अपडेटमा। देख्न सक्नुहुन्छ आज यो टियुमा हाम्रो टियुको मैदानतर्फ ग्रास कटिङको काम सुरु भइसकेको छ। विगत केही दिनदेखि रोकिएका यी कामहरू आजबाट सुरु भइसकेको छ। जुन प्याटर्नमा चाहिँ पहिला ग्रास कटिङका कामहरू सुरु भएको थियो, आज पनि त्यही प्याटर्नमा ग्रास कटिङको कामहरू अगाडि बढाइसकेका छन्। यहाँतर्फ विभिन्न यो ग्रास कटिङ गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। साथै टोयलेट निर्माणको कामलाई पनि केही अगाडि बढाइएको हामीले देख्न सक्छौँ। हाम्रो 5 नम्बरको फाउन्डेसनतर्फ चाहिँ अहिले यो टोयलेट निर्माणको कामहरू चलिसकेको छ। यो चाहिँ पाँचौँ सेफ्टी ट्याङ्की रहेको छ। पाँचौँ सेफ्टी ट्याङ्कीको काम यस प्रकार भइरहेको छ। रिङहरू सबै ल्याएर राखिसकेका छन् भने अहिले खाल्डो खन्ने काम चलिरहेको छ। त्यसै गरी आज घेराबारको कामहरू केही पनि भएको छैनन्। आज सबै काम टियुका ग्राउन्ड स्टाफद्वारा यहाँनिर ग्रास कटिङ र सरसफाइको काम मात्रै चलिरहेको छ। तपाईँहरूलाई देखाउन चाहे। यतातर्फ यो सेकेन्ड घेरबारको जुन कामहरू छ त्यो पनि अहिलेलाई केही पनि भइरहेको छैन। आजबाट कामदारहरू आउने भन्ने कुरा थियो, आज अहिलेसम्म पनि कामदारहरू नआएका हुनाले यो तर्फका घेरबारका पनि कामहरू भएका छैनन् भने भोलिदेखि सायद यो कामहरूले पनि पूर्णता पाउनेछ र यहाँनिर चाहिँ हाम्रो जाली राखिनेछ। साथीहरूलाई जानकारी गराए यो सेकेन्ड घेरबारको यो सबै यहाँ राखेका रडहरूमा चाहिँ हाम्रो टियुको भित्र ग्राउन्डको साइडमा राखेका जस्तै जालीहरू चाहिँ राखिनेछन्। र अहिले टियु मैदानको अवस्था पनि देख्न सक्नुहुन्छ, निकै सुन्दर देखिन थालिसकेको छ टियु मैदान।
र अहिले निकै साथीहरूले यो हाम्रो जुन हाइमास्ट जडानमा फ्लड लाइट कहिलेदेखि काम हुन्छ भनेर कुराहरू गरिरहनु भएको छ। यसका लागि चाहिँ छठपछि कामदारहरू आउने भन्ने कुरा छ। अब त्यो चाँडै चाहिँ नहोला, छठको भोलिपल्टदेखि यो कामले पूर्णता पाउने जस्तो पनि देख्न थालिसकेका छौँ हामीले साथीहरू। त्यसका लागि अहिलेलाई चाहिँ केही खालका कामहरू नहुने पनि देखिन थालिसकेको छ। हाम्रो यहाँ स्लोप, पाइलिङ स्लोपमा माटो फिलिङका कामहरू पनि केही दिनदेखि रोकिरहेका छन्। केही भूभागतर्फ यो जुन हामी टियुको ग्राउन्ड छिर्नेतर्फ चाहिँ यसरी राखिएका कुनै कुनै भूभागमा माटो फिलिङका कामहरू भएका छन् भने अन्य ठाउँतर्फ चाहिँ माटो फिलिङका कामहरू सुरु भएको छैन र यसलाई पनि अब चाँडै अगाडि बढाइनेछ। प्याराफिट लगायत सम्पूर्ण भूभागतर्फ चाहिँ अब माटो फिलिङको कामलाई पनि पूर्णता दिइनेछ। तपाईँहरूलाई देखाउन चाहे अहिले कसरी टियु मैदानमा कामहरू भएको छ। एनपिएल नजिकै गर्दाखेरि टियु मैदानको अवस्था यस्तो रहेको छ साथीहरू। र आजदेखि टियु ग्राउन्डमा पनि कामहरू सुरु भइसकेको छ। यो सम्पूर्ण तिहारको बिदा सकिएपछि बिस्तारै कर्मचारीहरू आफआफ्नो पेसातर्फ लागिसक्नुभएका छन् र यो सँगै अब फ्लड लाइटतिरको कामदारहरू पनि भोलिबाट आउनेछन्, एक टोली भोलिबाट आउनेछन् भने हाम्रो मेन टेक्निसियन जुन फ्लड लाइट जडानका टेक्निसियनहरू छन् त्यो पनि छठपछि आएर रात दिन चाहिँ यो फ्लड लाइट जडानको काम गर्नेछन्। यहाँनिर प्यानल बक्सहरू ल्याएर राखेको छ, देख्न सक्नुहुन्छ। सम्पूर्ण प्यानल बक्सहरू यो चाहिँ 4 नम्बरको 5 नम्बरको हाइमास्टतर्फको प्यानल बक्सहरू हो भने यतातर्फ पनि जाली राखेर सुन्दर बनाइनेछ। यसको दृश्य तपाईहरुलाई अवश्य नै देखाउँछ। हाललाई केही पनि कामहरू नभएको हुनाले तपाईहरुमा यो सानो अपडेट लिएर आइरहेको छु। यो 6 नम्बरको हाइमास्ट पोलमा चाहिँ सबै फाउन्डेसनहरू जडान गरिसकेका छन्। फाउन्डेसन जडान पश्चात एउटा यहाँनिर प्यानल बक्स पनि राखिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। एउटा प्यानल बक्स यसरी राखिसकेका छन् भने अन्य कामहरू चाहिँ अझ बाँकी नै छ। अब प्यानल बक्स जडानको प्रोसेस चाहिँ यो 6 नम्बरबाटै सुरु गरिन्छ। अहिले दुईटा प्यानल बक्स यसरी राखेका छन् भने अर्को प्यानल बक्स यहाँतर्फ छ, यो पनि अनबक्सिङ गरेर राखिसकेका छ। र बाँकी प्यानल बक्सहरूलाई चाहिँ बिस्तारै बिस्तारै आफआफ्नो ठाउँतर्फ लाने कामहरू अगाडि बढाइन्छ। र अहिले फ्लड लाइटका कामहरू केही दिनदेखि रोकिएको भएर सम्पूर्ण हाम्रा एनपिएल प्रेमी, क्रिकेट प्रेमी साथीहरूले चाहिँ यो एनपिएलसम्म रात्रिकालीन खेल सम्भव हुन्छ या हुँदैन भन्ने चाहिँ निकै चासो र गुनासो आइरहेको छ। र त्यसका लागि अब रात र दिन दुवैमा गरेको खण्डमा चाहिँ यो कामहरू चाँडै नै सकिनेछ। हालका लागि टियुमा यो फाउन्डेसन जडान र केही कामहरू बाहेक अन्य कामहरू सबै सकिसकेको छ। तपाईहरुलाई पनि अवगतै छ यो बारेमा। यो हाम्रो 6 नम्बरको फाउन्डेसन छ, यसमा एउटा प्यानल बक्स जडान भइसकेको छ भने अन्य कामहरू चाहिँ रोकिरहेको अवस्था छ। यो हाइमास जडानका लागि रोकिएको काम अहिले प्यानल फाउन्डेसनको कुनै पनि कामहरू नगरेको देख्न पाइरहेका छौँ भने अब बिस्तारै बिस्तारै चाहिँ हाम्रो यो प्यानल बक्स जडानको प्रक्रिया पनि अघि बढ्ने जस्तो हामीले देख्न थालिसकेका छौँ।